नमस्कार, जनता टेलिभिजनबाट प्रसारित कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। यति बेला म सन्ध्या बुढा उपस्थित भइसकेको छु। आजको बसाइमा मैले विशेष अतिथिलाई लिएर आएको छु। हिजोको बसाइमा चाहिँ हामी कुराकानी मात्र गरेका थियौँ, रमाइलो गरेका थियौँ, गीत सित गाएको थियौँ। यसै गरी तपाईँको फोन लिएको थिएँ मैले। यसै गरी दोहोरी गीतहरू पनि निकै नै गाइयो। आजको बसाइमा चाहिँ हामी विशेष अतिथिसँग कुराकानी गर्छौँ। अहिले नै फोन नगर्नुहोला, किनभने पहिला हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँको म्युजिक भिडियो हेर्छौँ, कस्तो लाग्छ पहिला हेर्नुहोस् अनि त्यसपछि फोन गर्नुहोला अनि उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ। आज हामीसँग यस्तै राम्री हुनुहुन्छ, असाध्यै राम्री, कपालमा खैरो खैरो मेहेन्दी पनि हाल्नु भएको छ उहाँले। मोडल हुनुहुन्छ सरिस्मा मगर। यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा।
धन्यवाद, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम छु।
कपाल त पुरा खैरो बनाएर आउनु भएको छ, के छ?
खैरो भन्दा पनि त्यो त्यस्तो खैरो होइन,
खैरो त खैरै लाग्यो त मलाई। फेरि यहाँ फेरि कालो रहेछ, तल तल खैरो रहेछ।
रेड कलर। अहिले चाहिँ यस्तो यति बनाउनु मन लागिरहेको थियो है।
किन यो अवस्थाले जे जे माग्छ त्यही त्यही गर्नुहुन्छ कि क्या हो?
त्यही भन्नुपर्छ।
त्यही भन्नुपर्छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब महोत्सवहरू सुरु भइरहेछ होइन, अनि त्यही भएर महोत्सवहरूमा नै बिजी छु।
हजुर हजुर, महोत्सवतिर निकै नै जाने गर्नुहुन्छ,
जे होस् बोलाइराख्नुहुन्छ।
बोलाइराख्नुहुन्छ। अहिलेसम्म कतिवटा ठाउँमा जानुभयो तपाईँ?
प्राय ठाउँमा मलाई इन्भाइट गर्नुहुन्छ है, कुनै ठाउँबाट जान पाउँदैन, प्राय ठाउँमा चाहिँ गइरहेको हुन्छु।
तपाईँ जति राम्रोसँग बोल्न खोज्नुहुन्छ नि, तपाईँको त्यो मगर भाषा झल्किहाल्छ कि, कति मिठो गरेर बोल्नुहुन्छ तपाईँ। कहाँबाट आउँछ टट टुटो, मलाई पनि सिकाइदिनुहोस् न।
यो म नेचुरल नै यस्तै नै बोलिरहेको छु कि।
नेचुरल यस्तै है, बनाउन खोज्नुहुन्न, अर्को बोलौँ म पनि भन्ने लाग्दैन, किनकि तपाईँ त एक्टर मान्छे।
हजुर। होइन, एक्टर भन्दा पनि अब कुनै ठाउँमा कस्तो बोल्नुपर्ने हुन्छ होइन, तर यो चाहिँ मेरो एकदम नेचुरल है। अनि त्यही भएर अनि चाहिँ प्रायले चाहिँ अनि चाहिँ जति तपाईँले चाहिँ यस्तो बनाउनु खोज्नु भएको भन्नुहुन्छ होइन, चाहिँ म चाहिँ मेरो यो नेचुरल भोइस नै हो भन्छ।
नेचुरल। किन भन्दाखेरि तपाईँ आफैमा नायिका पनि हुनुहुन्छ, तपाईँको फिल्म पनि हेरेको थिएँ मैले, असाध्यै राम्रो छ।
हजुर हजुर
त्यसमा पनि तपाईँ त्यसरी नै बोल्नु भएको थियो कि तपाईँलाई कुनै क्यारेक्टर यस्तो निभाउनुहोस् त तपाईँले टट टट ननिकाल्नुहोस् भनेर भन्नुहुन्न?
हजुर। त्यस्तो होइन, मेरो क्यारेक्टर नै त्यतिखेर त्यही थियो कि है। अब धेरै झन् त्यतिखेर त रेकर्ड गर्ने बेलामा पनि के अरे कति गाह्रो भइरहेको कि, अब सबै अब जति बोल्यो झन् तटाटी नै गर्नुपर्ने के, अब नबोल्दा पनि बनाउनै पर्ने के, यति गाह्रो भइरहेको थियो।
गाह्रो भइरहेको थियो। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। सधैँ चाहिँ आज पनि हामीले विशेष अतिथिलाई लिएर आएका छौँ। हामी आइतबार र मङ्गलबारको बसाइमा चाहिँ अतिथिलाई ल्याएर उपस्थित हुन्छौँ। आजको बसाइमा मैले सरिस्मा मगरलाई लिएर आएको छु, हेरिसक्नु भएको छ। हामी एकैछिन उहाँको म्युजिक भिडियोतर्फ लाग्छौँ, कस्तो लाग्छ, सल्लाह सुझाव छन् भने उहाँलाई फोन गर्न सक्नुहुनेछ अनि कुराकानी गर्न सक्नुहुनेछ। एकैछिन उहाँको म्युजिक भिडियोतर्फ लागौँ है। यो म्युजिक भिडियोपछि पुनः पनि स्वागत छ यहाँलाई। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। यति बेला म विशेष अतिथिलाई ल्याएर यहाँ उपस्थित भइसकेको छु। उहाँकै आवाजमा रहेको म्युजिक भिडियो हेरिसक्नु भएको छ अनि आफैले मोडलिङ पनि गर्नुभएको छ। किन यो गीततिर पनि लाग्नुभयो, मोडलिङतिर पनि लाग्नुभयो, आफूलाई खास केमा चिनाउन चाहनुहुन्थ्यो र?
यस्तो मलाई चाहिँ अब मेरो खास एम चाहिँ मेरो चाहिँ पहिले नै म मोडेलइङ गर्थेँ होइन, अब पछि मोडेलइङ गर्दा गर्दै अनि पछि फेरि मलाई गीत गाउन मन लाग्यो होइन, अनि पछि फेरि गीत गाउन सुरु गरेँ।
हजुर हजुर, मन लाग्यो। गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ। यसै गरी डान्स त अब कुरै नगरौँ, तपाईँको त्यो कम्मर मर्केको देखेर आफूलाई पनि मर्काउ मर्काउ जस्तो हुन्छ, तर आउँदैन। किन गीत गाउन चाहिँ कसरी आयो तपाईँलाई?
गीत गाउन भन्दा पनि अब सबै कुरामा आफूलाई भर्सटाइल भयो भने राम्रो हुन्छ। जस्तै प्रोग्रामहरू हामीले प्रोग्राम पाउनु कारण चाहिँ अब जस्तै हामीले एउटा स्टेजमा डान्स गर्ने अनि फेरि अब गीत पनि गाउने, दुईजनालाई लाने मान्छेले एकजनालाई लायो भने हामीलाई सहज हुन्छ नि त है। अनि त्यही भएर पनि मलाई चाहिँ अब महोत्सवहरूमा पनि त्यही तरिकाले लानुहुन्छ, अनि गीत पनि गाउने डान्स पनि गर्ने।
हजुर हजुर,
अहिले चाहिँ एकदम राम्रो भइरहेछ।
हामी कुराकानीकै क्रमलाई अगाडि लानेछौँ। हामीलाई टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, कुराकानी गर्छु भनेर उहाँसँग कुराकानी गरौँ। नमस्कार हजुर,
नमस्कार सन्ध्या दिदी, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम नि।
कहाँबाट बोल्नुभयो?
अब बिर्सेको र
आमै न बिर्स्या त छैन कि?
सोलुखुम्बुबाट चिन्नुहोस् त अब।
ए सोलुखुम्बुबाट लक्ष्मीजी हो?
हजुर हजुर, एकदमै
आमै आमै, आजभोलि त म कडा भइसकेँ क्या, ठाउँ भनेपछि नाम ठ्याक्कै चिन्छु त।
एकदमै चिन्नुहुन्छ नि हजुरले। अनि के छ हजुरको हालखबर?
एकदमै ठिकठाक छ। तपाईँले त अस्ति अस्ति बिर्सिनु भयो नि, फोनै गर्नु भएन, म त कहिले गर्नुहुन्छ भनेर पर्खेर बसेको थिएँ।
मैले बिर्सेको चाहिँ होइन, फोन नलागेको हिजो नि हजुरले सम्झिराख्नु भएको थियो, फोन गरेको लागेन कि।
हो र?
हजुर।
आज हामीसँग को गेस्ट हुनुहुन्छ देख्नुभयो?
आज करिश्मा मगर दिदी होइन?
हो, सरिस्मा मगर। फेरि करिश्मा मानन्दरज्यूलाई सम्झिनु होला कि?
होइन होइन, म दिदीलाई नै सम्झिन्छु नि।
दुईटाको नाम मिल्दो जुल्दो छ। उहाँ पनि करिश्मा जस्तै हो, उहाँ पनि
हजुर। एकदमै गायिका नायिका दुवै हुनुहुँदो रहेछ।
सबै सबै कुरामा पोख्त, उहाँ पनि करिश्मै भन्दा पनि हुन्छ उहाँलाई।
हजुर, उहाँ नि करिश्मा जस्तै त हुनुहुन्छ, के फरक छ र, उहाँले पनि त्यस्तै त गरिराख्नु भएको छ नि।
त्यस्तै गरिराख्नु भएको छ, फिल्म पनि खेलिराख्नु भएको छ। अब आज मसँग भन्दा पनि धेरै उहाँसँगै कुराकानी गर्नुपर्छ है।
हस् हस् हस्।
ल कुराकानी गर्नुहोस्।
नमस्कार दिदी। हजुर
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम सन्चै। हजुर नि सन्चै हुनुहुन्छ नि?
एकदम एकदम, म पनि अहिले सन्चै छु।
कति मिठो गीत गाउनुभएको हो।
एकदम तपाईँहरूले चाहिँ सुनेर यस्तै साथ दिनुहोला, प्रतिक्रिया दिनुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर एकदम मिठो छ कि अब त्यो हुन्छ नि जुन गीत पनि मन पर्दछ है, त्यसमा पनि आफैले मोडेलइङ गर्नुभएको हो।
हजुर हजुर हजुर, मेरो फर्स्ट एल्बम मैले एकचोटि फर्स्ट नै त्यो अब मोडलिङहरू त धेरै नै गरिसकेँ होइन, अनि मैले चाहिँ गाएको चाहिँ फर्स्ट मेरो एल्बम हो।
हजुर एकदमै राम्रो छ है, मिठो छ, आवाज पनि राम्रो छ। अनि अब त्यो गायिका नायिका दुवै हुनुहुँदो रहेछ, दुवैमा एकदम राम्रो हुनुहुन्छ कि। हजुर
हजुर हजुर, एकदम thank you so much.
राम्रो छ, राम्रो लाग्यो है।
हजुर
यो गीतमा दोहोरी खेल्न चाहिँ पाइँदैन अरे, सन्ध्या दिदीलाई सोध्नु त।
लक्ष्मीजी, आज त दोहोरी खेल्ने भन्दा पनि हामी त कुराकानी मात्रै गर्ने हो कि?
हजुर एकदमै है, हिजो हजुरसँग खेलिराख्नु भएको थियो नि त अरू दिदी दाईहरूले।
हजुर हजुर, आज हामी दोहोरी खेल्दैनौँ, आज हामी उहाँसँग कुराकानी गर्छौँ अनि यहाँले उहाँसँग जिज्ञासा राख्न सक्नुहुनेछ, केही अब यस्तो प्रस्तुति राखिदिएको भए राम्रो हुन्थ्यो भन्न सक्नुहुन्छ।
हजुर हजुर
आज गीत गाउन पाइँदैन, भोलि गाउँला नि त, भोलिको दिन उहाँकै गीतमा गाउँला।
हुन्छ। हस्। अनि हजुर दिदी,
हजुर हजुर
यो हुन्छ नि जुन गीत बनाउँदाखेरि मलाई यो छोटो छोटो ड्रेस लगाएर नाचेको चाहिँ मन पर्दैन कि।
हजुर। ल सरिस्माजीलाई भनिदिनुहोस् त लामो लुगा लाउनुहोस् भनेर।
ए करिश्मा दिदी, यो छोटो छोटो ड्रेस लगाएर चाहिँ कुनै पनि मोडेलइङ नगर्नु होला है।
हजुर। ए यस्तो हो, छोटो भन्दा पनि अब मैले त्यस्तो यो गीतमा हरे हरे नारायणमा छोटो पनि लगाएको छैन, पाइन्ट ड्रेस एकदम हल्का तरिकाले गीत गरेको छु होइन। त्यस्तो तरिकाले अब छोटो लगाएर त्यस्तो प्रस्फुटन गरेको पनि छैन है। तर तपाईँले एकदम राम्रो जिज्ञासा दिनुभयो, त्यसको लागि एकदम thank you. र अब कुनै कुनै गीतहरूमा चाहिँ अब त्यही अनुसारको ड्रेसअप गर्नुपर्ने हुन्छ।
होइन
अब त्यो चाहिँ अब म बिस्तारै कन्ट्रोल गर्दै जानु पर्ला।
होइन, यहाँ सुन्नु न,
लक्ष्मीजी,
हजुर
होइन यसमा भन्न खोजे होइन कि यो राम्रो छ ड्रेस, यतिको ड्रेसलाई छोटो भन्न पनि मिल्दैन है हामीले पनि।
हजुर हजुर, एकदम एकदम।
एकदमै राम्रो छ, गीत पनि राम्रो छ, ड्रेसहरू पनि राम्रो छ है। यो भन्दा छोटो हुन्छ नि कुनै अब यति यतिको हाफ लगाएको छ है, हेर्न पनि आफ्नो परिवारसँग बसेर हेर्नुपर्छ, लाजमर्दो हुन्छ नि त।
हजुर हजुर, ए हजुर हजुर,
त्यस्तो खालको चाहिँ नहोस् है। अब सबैभन्दा तपाईँहरूले दर्शकको मन जित्नु पऱ्यो क्या, दर्शकको मन जितेर नै हजुरहरू अगाडि बढ्ने हो।
एकदम एकदम, हजुर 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 हजुर,
अनि त्यसको लागि चाहिँ त्यति मलाई त्यही चाहिँ मन पर्दैन है। गीतहरू भनेको त अब कोही भावुक तरिकाको हुन्छ, कोही अब सुन्दा पनि नाचिराख्नु जस्तो हुन्छ, थरी थरीको हुन्छ नि त गीत भनेको त।
एकदम, हजुर हजुर,
लक्ष्मीजी के भन्दाखेरि उहाँलाई यो गीतले के भनेको छ भने हरे हरे नारायण भगवान कसम बिग्रिए म त तिम्रै कारण भनेको छ नि त।
हजुर
उहाँ बिग्रिनु भयो अरे के, उहाँको मायालुले धोका दिनुभएछ होइन,
हजुर एकदमै हो। धोका सहनु पनि पर्छ क्या, कसैले धोका दिन्छन् भने धोका सहनु पनि पर्छ नि त।
उहाँ बिग्रिनु भएछ, छोटो लाउँदै हिँड्नु भएछ। अब त्यो गीतले त्यस्तै भनेको थियो। अब उहाँलाई चाहिँ लामो लगाउन हामी अनुरोध गर्नुपर्छ।
हजुर होइन, लामै लगाउनु भएको छ, त्यतिको ड्रेसलाई छोटो भन्न मिल्दैन हामीले।
हो एकदम।
हजुर हजुर,
हल्का अलिकता त्यो हल्का मात्रै हो, त्यति धेरै छोटो होइन। कति छोटो छोटो लगाएर नाचिराख्नु भएको छ, उहाँले त धेरै लामो लगाउनु भएको छ नि अरूको हेर्दा।
हो नि। हस् त लक्ष्मीजी, आज त अब सम्झन पनि पाइँदैन के अरे, कुराकानी मात्रै हुन्छ।
हजुर हजुरहरूलाई सम्झिरहेको छु, हजुरले नि हिजो सम्झिराख्नु भएको थियो, त्यति नै ठुलो हो नि। अब फेरि फेरि सम्झिने दिन आउँछ नि।
ल ल सम्झिनुहोस् न त।
सम्झिन्न म आज सम्झिने दिनै होइन, अहिले साथीहरू रिसाउनुहुन्न।
हो त नि, कस्तो बुझ्नुहुन्छ कि लक्ष्मीजीले मेरो मनकै कुरो।
हजुरको मनभित्रकै मान्छे हो क्या म पनि, त्यही भएर बुझ।
हो भने कस्तो बुझ्नुहुन्छ। हवस् त लक्ष्मीजी नमस्कार, फोन गर्दै गर्नु होला है।
हजुर हजुर, नमस्कार नमस्कार।
नमस्कार, लक्ष्मीजीले फोन गर्नुभएको थियो सोलुखुम्बुबाट, कुराकानी गरेर गइसक्नु भएको छ। हामी कुराकानीलाई नै अगाडि जोड्छौँ। म्याग्दीमा जन्मिनु भयो यहाँ, कस्तो छ म्याग्दी?
हजुर एकदम
मलाई घुम्न मन लागिरहेछ।
एकदम
हुन त हाम्रो साथी प्रबोधबाट पनि फोन गर्नुहुन्छ निकै नै, अनि मलाई जान मन थियो म्याग्दी कस्तो छ।
म्याग्दी एकदम अलि चाहिँ अब मुस्ताङको नजिक पर्छ होइन, अनि चिसो चिसो नै छ अहिले चाहिँ। अब जे होस् मलाई त राम्रो लाग्छ, आफ्नो आफ्नो गाउँ जन्मेको भएर होला।
कतिको जाने गर्नुहुन्छ यहाँ? त निकै व्यस्त पनि हुनुहुन्छ।
म जाँदिनँ, धेरै भयो गएकै छैन।
कि किन नजाने? माया लाग्दैन बुवा मम्मीको?
होइन, माया लाग्छ, धेरै नै माया लाग्छ नि, आफ्नो प्लेस त माया लागिहाल्छ नि होइन। अब त्यो यस्तो टाइमै मिल्दैन कि, अब कहिले के हुन्छ कहिले के हुन्छ, अब जानै पाएको छैन।
कहिले प्रवेश गर्नुभयो काठमाडौँमा? म कलाकारमा यसरी फर्स्ट आउँछु, म यस्तो गर्छु, म उस्तो गर्छु भनेर कहिले प्रवेश गर्नुभयो?
कहिले भन्दा पनि 68 सालमा।
68 सालमा।
हजुर।
यहाँ आउँदा बित्तिकै कस्तो भयो, सहज थियो?
सहज नै थियो, मलाई त्यति धेरै गाह्रो फिल भएन होइन। अब कुनै कुनै मान्छेले धेरै स्ट्रगल गर्नुपर्छ अरे, मलाई त्यति धेरै स्ट्रगल गर्नु परेन। अब
किन तपाईँलाई के थियो त्यस्तो? तपाईँ पुरै पहिल्यैदेखि पोख्त, दुःख गर्नै नपर्ने हो कि के हो कुरो?
होइन होइन, त्यस्तो होइन, तपाईँले चाहिँ अलि उ भन्नुभयो, त्यस्तो होइन। किनकि म यस्तो मेरो मोडलिङ क्षेत्र हो नि त, मलाई त्यो जति गाउँदाखेरि अब गाह्रो, अब कति ठाउँमा काम गर्नुपर्छ अरे है, तर त्यो भएन किनकि मेरो मोडलिङ क्षेत्र मैले डान्स क्लास लिएको भएर, अनि पहिले डान्स क्लास सिकेँ एकदम एकदम लिएँ।
बच्चैदेखि आउँथ्यो, पछि आएर यहाँ डान्स क्लास लिनुभयो यहाँले।
अनि त्यसले गर्दाखेरि म डान्स सिक्दा सिक्दै अफर गर्नुभयो। अब डाइरेक्ट अब के अरे मोडलिङ गरेपछि त त्यति गाह्रो भएन नि त, त्यही भएर त्यति असहज भएन, सजिलो भयो एकदम।
सजिलो भयो। बच्चामा कस्तो खालको हुनुहुन्थ्यो यहाँ?
अलि चञ्चले
चञ्चली हुनु त अहिले पनि चञ्चली हुनुहुन्छ।
होइन, म त्यति धेरै अहिले चाहिँ त्यति धेरै उ छैन, सानो छँदाखेरि चाहिँ धेरै चकचक चक गर्ने रे होइन, अनि अलिक धेरै हजुर
अहिले त अब उमेर पनि बढ्दै गयो, अब त बिस्तारै जिन्दगी चलिरहेछ। ओहो हजुर के हुने होला कसो हुने होला भन्ने पनि त हुन्छ नि होइन?
एकदम अँ हो, सबै कुरा सोच्नुपर्छ नि त अब त।
टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँसँग छोटो कुराकानी गरौँ, त्यसपछि हामी पुनः हाम्रै कुराकानीमा लाग्छौँ है।
ओके हस्, ओके।
नमस्कार हजुर,
नमस्कार।
कहाँबाट को बोल्नुभयो?
अब चिन्नु त,
अलि धेरै बोलिदिनुहोस् त, चिन्छु।
अब चिन्नु त।
तपाईँ नहाँस्नु, तपाईँ बोलिदिनु न, चिन्छु के।
हजुर
ओहो चम्पाजी हो?
हजुर हजुर। अनि मैले त्यसो भएर गर्दा नि
तपाईँ त निकै हाँस्ने मान्छे, आज किन हाँसोमा कम आयो?
आज हिउँमा पुग्यो भएर
कहाँ पुग्या भएर?
हिमालमा
हिमालमा कुन ठाउँमा हुनुहुन्छ र?
जोमसोम।
आमै जोमसोममा एक्लै एक्लै हेर, हामीलाई चाहिँ घुमाउन लाने होइन है कहिले पनि।
अनि अब हाम्रो गाडीमा ठ्याक्कै मान्छे भरियो, के गर्नु त अब।
हामीलाई जोमसोम पुगेर पनि सम्झिनुहुन्छ, कस्तो खुसी लाग्छ के।
हजुर सबैको सम्झिँदै आएको छु मैले।
हामीले पनि एकदमै धेरै मिस गरिरहेको थियौँ।
हजुर हजुर, मैले हिजो नि गरेँ हो, अस्ति नि गरेँ हो, नलागेर नि हामी फर्किसक्यौँ वहाँ गएर।
ठ्याक जोमसोमबाट आइसक्नुभयो
हजुर हजुर, शुक्रबार गएको फर्किसक्यौँ।
भनेपछि त घरमै हुनुहुँदो रहेछ नि घुम्न चाहिँ।
होइन होइन, पोखराबाट भर्खर हिँड्न लागेको छौँ।
ए हिँड्न लाग्नु भएको भनेपछि आज टेलिभिजन हेर्दै हुनुहुन्न?
हजुर हजुर, आज घर आइपुगिन्छ, आज आइपुगिन्छ घर।
आज आइपुगिन्छ, राम्रोसँग आउनु होला।
हजुर हजुर हजुर, एकदम राम्रो सानो गाडी छ।
आज टेलिभिजन त्यसो भए हेर्नु नै पाउनु भएको छैन यहाँले।
टेलिभिजन नहेरे त शुक्रबारदेखि नि।
ए बरै ल, आज हामीसँग विशेष आज मोडल हुनुहुन्छ, एकदमै दामी डान्स गर्नुहुन्छ उहाँले।
ए भरै आज पो आउनु भएको छ भरै नि त। हजुर डान्स,
हजुर डान्स पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, फिल्म पनि खेल्नुहुन्छ, सबै कुरामा पोख्त हुनुहुन्छ।
हजुर अब डान्स गर्नु पाए त म नि हुन्थ्यो, अब के गर्नु, टिभी छैन।
हो त नि। आज हामीसँग सरिस्मा मगर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर हस् हस् हस्,
हस् हस्।
हेलो नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
बढी हाँस्नुहुन्छ उहाँ, हाँस्नुहुन्छ, निकै हाँस्नुहुन्छ।
कस्तो
हजुर हजुर
मिठो हाँस्नु हुँदो रहेछ तपाईँ त।
हजुर, अब के गर्नु, बुढी भए पनि अब हाँस्नु त मन लागिहाल्यो। अब तपाईँ मात्रै कस्तो हुनुहुन्छ देख्न पाइएन आज टिभीमा।
ए हजुर, अब अर्कोचोटि नेक्स्ट टाइम हेर्नु होला।
हजुर हजुर, अब भरे भोलि राति हेर्नु पर्ला आज।
ए ए ए हुन्छ, अनि भन्नुहोस्।
हजुर, अब टिभी हेर्दै कुरा गर्दै गर्नु पायो भने झन् रमाइलो हुन्थ्यो।
हजुर
अब के गर्नु त अब।
चम्पा आमा कुराकानी गर्नुभयो, अब उहाँ यहाँको म्युजिक भिडियो हेर्नै पाउनु भएन यहाँले।
हजुर
म राति हेर्छु, आज त नदिँदा भने है।
आज राति हेर्नु होला।
हजुर हजुर।
अब त्यही हो, अब जिज्ञासा चाहिँ हेरेपछि दिने त हो नि।
हस्, अनि के अरे शोभाजी नि कहिले आउनुहुन्छ?
शोभाजी भोलि आउनुहुन्छ होला,
ल शोभाजी, सन्ध्याजी, अब मुटुको छेउमा सबैलाई सोधिरहेको छ भनिदिनु।
मुटुको छेउमा राखेर बस्नुहोला।
हस् हस् हस्, नमस्कार।
ल हस् त, नमस्कार हजुर। हामीलाई आज जोमसोमतिर जानुभएको छ, उहाँ पोखराबाट हिँड्दै हुनुहुन्छ अरे। चम्पा आमाले फोन गर्नुभएको थियो र कुराकानी गरेर गइसक्नु भएको छ। जिज्ञासा पनि अब उहाँले दिन पाउनु भएन, ठिकै छ।
हजुर
पुनः पनि यहाँलाई स्वागत छ।
एकदम धन्यवाद।
अनि विदेशतिर कतिको जानुहुन्छ?
विदेशतिर चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ गएको छैन। अब होइन गएको छु, योभन्दा पहिला त धेरै नै गइसकेँ है।
अहिलेसम्म जानुभएको छैन? जानुभएको छ,
अब फेरि अर्को ठाउँमा प्रोसेस भइरहेछ।
भइरहेछ।
हजुर,
के छ विदेशमा गइसकेपछि र नेपालमा हुँदाखेरि कतिको फरक पाउनुभयो त्यहाँ गइसकेपछि?
प्रोग्रामको लागि भन्नुभएको?
नेपालमा त धेरै नै जाने गर्नुहुन्छ, यहाँ विदेशमा जाँदाखेरि चाहिँ कस्तो अनुभव बटुल्नुहुन्छ?
हजुर हजुर। यस्तो बाहिरतिर प्रोग्राम हामी जति आउट अफ कन्ट्री प्रोग्राम गर्छ नि, जति नेपालमा त अब धेरै हुन्छ अडियन्सहरू होइन, अब विदेशमा त अब त्यो नेपालीहरूले काम गरेको ठाउँमा बिचरा उनीहरूले चाहिँ अब त्यही गर्ने भनेर गरेको हुन्छ होइन।
हजुर हजुर।
तर रमाइलो चाहिँ यति धेरै रमाइलो, अब आफूलाई पनि यति धेरै हुन्छ नि खुसी लाग्छ कि उहाँहरू आइदिनुहुन्छ, यति धेरै रमाइलो गरिदिनुहुन्छ। उहाँ र यहाँमा नै धेरै नै फरक छ। जति धेरै यहाँ अडियन्स भए पनि उहाँ थोरै भए पनि उहाँको
धेरै फरक। उहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू थोरै हुनुहुन्छ,
थोरै हुनुहुन्छ, तर प्रोग्राम गर्दा चाहिँ आफूलाई चाहिँ मजा आउँछ कि एकदम हुन्छ नि
मजा थोरै भए पनि निकै हुटिङदेखि लिएर निकै रमाइलो हुन्छ,
सब कुरा यति धेरै
निकै रमाइलो हुन्छ, धेरै नै रमाइलो हुन्छ।
धेरै नै रमाइलो।
नेपालमा चाहिँ कति जति जिल्ला जति जानुभयो यहाँ?
धन्नै 45वटा, 45।
45वटा जानुभयो भनेपछि त आधा त भ्याइसक्नु भएछ त यहाँले।
हजुर भ्याइसक्नु, अब 2-3 वर्षसम्म चाहिँ भ्याइन्छ होला।
भ्याइन्छ होला।
हजुर
हामी कार्यक्रम लोकमालामा छौँ, हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ, त्यसपछि उपस्थित हुन्छौँ है।
ओके।
पुनः पनि यहाँलाई स्वागत छ। म सन्ध्या उपस्थित भइसकेको छु। आजको बसाइमा हामीसँग विशेष अतिथि हुनुहुन्छ, देखिसक्नु भएको छ यहाँले, उहाँको म्युजिक भिडियो पनि हेरिसक्नु भएको छ, उहाँ सबै कुरामा पोख्त हुनुहुन्छ। पुनः पनि यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा।
हजुर धन्यवाद।
सङ्घर्ष पनि निकै गर्नुभयो होला यहाँले। कति वर्ष भयो यहाँ प्रवेश गर्नुभएको?
8 वर्ष जति भयो, 8 वर्ष जति भयो।
8 वर्ष जति भयो।
हजुर
गीत गाउन पनि मन लाउने, यसै गरी मोडेलइङ गर्नु पनि मन लाउने, फिल्ममा पनि खेल्नु भएको छ?
हजुर खेलिरहेको छु।
कुन फिल्ममा खेल्नु भएको छ?
सुन्तलीला भगाइ लगी झिल्कीले।
फिल्म खेलिसकेपछि कस्तो प्रतिक्रिया आयो त?
धेरै नै राम्रो प्रतिक्रिया आयो, किनकि एकदम त्यो मेरो जति मेरो नेचुरल भोइस छ नि त्यस्तै त्यो सबै लाउरेनीको रोल के होइन, शिशिर भण्डारी र मैले गरेको, अनि धेरै राम्रो भयो।
हजुर हजुर। हुन त तपाईँलाई यतिकै बोल्न पनि सहज छ, फेरि त्यही माथि त्यस्तै बोलीमा बोल्दाखेरि त त्यस्तै रोल आयो भने निकै सजिलो पनि भयो होला।
त्यस्तै रोल आयो क्या मलाई। धेरै कस्तो।
टेलिफोन सम्पर्कमा कोही साथीले कुरेर बस्नु भएको छ, आज हामी कुराकानी पनि गर्न पाएको छैनौँ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार।
म्याग्दीकी चेली कति राम्री म्याग्दीकी चेली, के भनौँ र खै मगरकी छोरी बत्ती भन्दा उजेली, कति राम्री म्याग्दीकी चेली, के भनौँ र खै मगरकी छोरी बत्ती भन्दा उजेली, बत्ती भन्दा उजेली। नमस्कार नमस्कार सन्ध्याजी, नमस्कार।
नमस्कार दिपिकाजी, के छ त नि खबर?
हजुर ठिकठाक छ नि त हो, के हुने र, यसै त हो नि।
साथीहरूले फोन लागेन भन्नुहुन्छ, यहाँको फोन त भट्टाभट लाग्छ, कति भाग्यमानी के हजुर त।
लाउन पर्यो नि त, एक घन्टा टाइम दिन पर्यो नि त, एकैछिनमा त कहाँबाट लाग्छ त नि, कति ट्राई त गर्नुपर्छ नि त, कति दुःख गर्नुपर्छ यो संसारमा, कति सङ्घर्ष गर्नुपर्छ क्या रे, यत्तिकै कहाँरी लाग्ने हो र भन्छु क्या।
हो त नि, आज हामी हो र म पनि त्यही भन्छु क्या र, आज हामीसँग यस
आज नलागे त भोलि लाउँछ नि, केलाई पिर मानेको हो नि त।
हो त नि,
जनता टेलिभिजन त जनताको लागि हो क्या रे, लोकमाला सबैको माला लाउने हो क्या रे, किन पिर माने हुन् नि?
हो के रे नि भन्नै पर्दैन है।
अनि त नि
आज हामीसँग ब्युटिफुल मान्छे हुनुहुन्छ, मगरको छोरी,
मैले अघि नै भनिसकेँ नि त, नबुझ्या हुन् र,
बुझिसकेका छन्, त्यही भएर यहाँ मुस्कान दिएर बस्नु भएको छ।
त्यहाँदेखि बुझ्न पर्यो नि त, किन त्यसो बुझ्न पर्छ कि।
हो त नि, ल उहाँसँगै कुराकानी गर्नुहोस् है।
अनि नमस्ते हो क्या, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु, तपाईँलाई कस्तो छ? तपाईँ त एकदम चञ्चले, साँच्चीकै अघिदेखि हेरिरहेको छु है। चञ्चले गायिका नायिका मान्छे चञ्चले हुनु पर्यो, चञ्चले नभए त कसरी फेरि त्यहाँनिर फुर्ती आउँदैन नि होइन?
अनि चञ्चले नभए त कसरी स्टेजमा गएर अरूलाई यति धेरै त्यो रमाइलो इन्टरटेनमेन्ट दिनै सक्दैन नि।
त्यही भने आफू ननाचे त मान्छे तल दर्शकहरू नाच्दै नाच्दैन नि होइन?
एकदम एकदम 100%।
पहिला स्टेज तताउन त गायिका नायिका नै तात्नु पर्यो, त्यसपछि माहौल त्यो माहौल तातेर आएपछि पो एकदमै रमाइलो झकास हुन्छ नि होइन र?
हजुर हजुर एकदम।
धेरै शुभकामना हजुरलाई, यो राम्रो गीत गाउनु भएको रहेछ हरिहरि होइन।
हजुर हजुर।
यसमा अब हजुरले अब प्रकाश सपुत त यति धेरै, उसको त पञ्चबाजादेखि लिएर प्रकाश सपुतले यति चट्ट परेको गीत गाउने कलाकार, त्यसमा तपाईँको झन् त्यत्तिकै राम्री साँच्चीकै क्या एउटा म्याग्दीकी चेली कति राम्री बत्तीभन्दा उजेली भने नि मैले, साँच्चीकै राम्रै हुनुहुन्छ, मिलेका दाँत छन्, चट्ट बनाएका जस्ता आँखा छन् होइन, त्यत्तिकै मिठो मुस्कान छ होइन, उजेली हुनुहुन्छ। तपाईँलाई धेरै शुभकामना। जुन यो गीत त अत्यन्तै राम्रो लाग्यो मलाई होइन।
हजुर एकदम thank you so much, धेरै प्रशंसा गरिदिनु भयो,
कतिपय ड्रेसको कुरा नि आएको छ, तपाईँले अब फिल्म पनि खेल्नु भएको रहेछ होइन, सबै कुरामा पोख्त गायिका नायिका हुनु रहेछ होइन। तपाईँलाई अझै पनि शुभकामना है, धेरै धेरै राम्रो बनाउनु होला।
एकदम धन्यवाद।
अनि म केही पनि सुझाव भन्न चाहन्छु भने फिल्म खेल्दा पनि हाम्रो पारिवारिक फिल्मलाई मात्रै तपाईँले खेल्नु होला होइन, कलाकारको पनि हात हुन्छ कि।
होइन मैले मुभी गरेको नि त्यो टिपिकल भएर मुभी गरेको, नत्र मैले त्यो अब स्टोरी हेरेँ राम्रो लाग्यो अनि चाहिँ अलिक टिपिकल टाइपको भएर मैले गरेको, नत्र त्यति उ गर्दैन।
हजुर हजुर हजुर, पक्कै पनि त्यो तपाईँहरूले हेर्नुपर्छ, कलाकारले हेर्नुपर्छ। जे जे भने निर्माता निर्देशकले त्यही मात्रै गर्नुपर्छ भन्ने छैन, कलाकारको पनि मेन भूमिका हुन्छ होइन।
हजुर हजुर
यस्तो भए म गर्छु, यस्तो भए गर्दिनँ, राम्रो गर्दै जानु होला।
हजुर
म्याग्दीकी चेलीले हरेक कुराहरू एकदमै नाम कमाउनु होला होइन। नाम कमाउनको लागि राम्रो काम गर्यो भने पछि धेरै लामो समयसम्म सबैले चिन्न सक्छ, सबैले माया गर्छन् होइन।
हजुर
त्यस कारणले गर्दा हरेक तपाईँ दोहोरी गीत खेल्दा पनि जस्तो त्यति राम्रो तपाईँको छोटो ड्रेस मैले देखेको छुइनँ है, जति हेरेको छु नि, तर लोकगीतलाई खेल्दाखेरि सकभर आफूले पनि तपाईँ आफू कलाकार, पोख्त कलाकार भएको हुनाले त्यो ड्रेसलाई पनि अलिकति आफूले नजर राख्नु होला है।
हजुर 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 एकदम तपाईँले राम्रो कुरा गर्नुभयो।
किनभने तपाईँ हरेक कुरामा हुनुहुन्छ नि त, तपाईँको पनि हात छ, तपाईँले नै म यस्तो ड्रेसमा लगाउँछु नि भन्न सक्नुहुन्छ अहिलेको बेलामा होइन।
हजुर हजुर
अरूको मात्रै भर पर्नुपर्छ भन्ने छैन। यो तपाईँ फिल्ममा खेल्नुहोस् ड्रेस, अनि यो ड्रेस अफलाई अलिकति ध्यान दिनु होला। अनि फिल्मको पनि त्यो कस्तो कन्सेप्ट छ, कसरी कस्तो खालको फिल्म छ त्यसलाई पनि ध्यान दिएर खेल्नुहोस्। अनि गीत गाउनु हुँदो रहेछ, कति राम्रो छ यो गीत है, असाध्यै राम्रो लाग्यो मलाई।
हजुर
एउटा हुन्छ नि भगवान् शिवजीको उल्लेख गरेर त्यस्तै त्यो छ नि पोसाक लगाउनु भएको छ है, एकदमै राम्रो छ।
हजुर
धेरै धेरै शुभकामना छ। प्रकाश सपुतलाई नि एकदम धेरै सम्झन चाहन्छु है, गीतसँगै तपाईँसँग गाउनु भएको छ है।
हजुर हजुर
अनि तपाईँलाई धेरै धेरै शुभकामना छ बहिनी, धेरै नाम कमाउनु होला, राम्रो फिल्म राम्रो मोडल गर्नु होला, राम्रो ड्रेसमा आफूले पनि अलिकति हेर्नु होला, मैले अघि नै भनिसकेँ होइन, आफूले पनि चोइस गर्नु होला।
हजुर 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 हजुर
धेरै धेरै शुभकामना छ तपाईँको मधुर स्वरको चाहिँ एकदमै पछिसम्म हामी सुन्न चाहन्छौँ, तपाईँको यो मिठो मुस्कान हेरिरहन चाहन्छौँ है।
हजुर
तपाईँले मोडल गरेको पनि हामी फिल्मदेखि लिएर हरेक गीतहरूमा हामी भिजुअलमा हेर्न चाहन्छौँ है। त बहिनी धेरै धेरै शुभकामना है।
दिपिकाजी, सल्लाह सुझाव त दिइसक्नु भएको छ, अब यहाँभन्दा लामो कुरा गर्ने त कुरै भएन है।
हजुर। फेरि सन्ध्याको भाग बाँकी छ के, सबै मैले गरेँ भने त फेरि के गर्नु नि त।
होइन, म धेरै बोल्दिनँ, आज म पनि बोलेको छैन कि।
बोलिरहनु भएको छ, मैले खुचुखुचु सुनिरहेको थिएँ क्या।
भोलि फोन गर्नु के, भोलि गीत गाउँला मजाले।
होइन ठिक छ, मैले उहाँसँग कल गरेँ, उहाँसँग बोल्नको लागि आज पक्कै पनि हो। हामी भोलि पर्सि पर्सि निपर्सि सधैँ बोल्छौँ। अहिले चाहिँ बिदा भएँ सन्ध्या, बाई, नमस्कार।
ए सधैँ बोल्छु। बाई, नमस्कार। कस्तो कुरा बुझेर जानुहुन्छ कि उहाँ दिपिका थापा हुनुहुन्थ्यो, हामीलाई कुलेश्वरबाट फोन गर्नुभएको थियो, हामी फिल्मकै कुरा गर्दै थियौँ।
हजुर हजुर।
एउटा डायलग बोलिदिनुहोस् न, फिल्म खेलिसक्नु भएको छ, मलाई सुन्न मन लागिरहेको छ, म पनि फर्काइदिउँला नभए।
कुन डाइलग भन्नु त अब?
बोलिदिनुहोस् न एउटा, तपाईँले फिल्ममा खेल्नुभयो एउटा याद छ कुनै? शिशिरको बुढी भनेर खेल्नु भएको थियो,
शिशिर भण्डारीको बुढी।
त्यही कुनै बुढालाई थर्काए जस्तो हुन्छ कि अब के हुन्छ?
मेरो जस्तै त्यो शिशिर त मेरो अब ऊ चाहिँ लाउरे हुन्छ होइन, लाउरेहरू चाहिँ अलिक प्ले बोय हुन्छ त्यस्तो, त्यो मुभीले चाहिँ त्यस्तो भन्नु खोजेको कि होइन।
हजुर हजुर,
अनि चाहिँ म चाहिँ घरमा बसेर सबै म चाहिँ होम वाइफ भएर बस्ने होइन, ऊ चाहिँ जतिखेर पनि, अनि ऊ चाहिँ बाहिर बाहिर केटीहरूसँग बस्ने, तर उसले चाहिँ मलाई चाहिँ एकदम विश्वास गर्ने कि, अनि मेरो बुढी यस्तो छैन, म जहाँ जहाँ गए पनि जस्तै विश्वास हुन्छ नि त हस्बेन्ड वाइफमा, त्यस्तो गर्ने।
जति बेला पनि गर्ने। हजुर हजुर,
अनि चाहिँ मैले फेरि धेरै नै माया गर्ने क्या उसलाई।
अब एउटा बोलिदिनुहोस् न, ल ल भनिदिनुहोस् त।
औ त्यहीको बिच सुन्नु न, धेरै माया गर्ने के।
कसरी गर्नुभएको थियो?
अनि कस्तो थियो भने सिन कस्तो थियो भनेपछि होइन, अनि घर हुन्छ होइन, घरमा चाहिँ हामी बुढाबुढी सुतिरहेको हुन्थ्यो क्या होइन।
अनि चाहिँ ऊ चाहिँ अब के अरे अर्काको घरमा अर्काको बुढीलाई अब झ्यालमा अब हुन्छ नि, अब बुढा नभएको बेलामा के के गाउँतिर हुन्छ नि त्यस्तो गर्नु गएको हुन्छ। अनि चाहिँ मैले चाहिँ मेरो घरमा को आयो भनेर अनि चाहिँ ए के अरे बुढा प्लिज न, मेरो घरमा चोर आयो, प्लिज न प्लिज, मैले अलिक तटाटिटी गरेर के प्लिज न तपाईँ
एकछिन डायलगै बोलिदिनुहोस्, पुरै सरासर बोलिदिनुहोस्, म सुनिरहेको छु, सरासर बोलिदिनुहोस् आज।
प्लिज न बुढा प्लिज, मेरो घरमा चोर आएको छ, छिटो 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 भनेर जाँदाखेरि त मेरो बुढा नै के अरे चोर भएको हुन्छ कि अर्को केटीलाई अब हुन्छ नि, अब बाहिर राति मसँग छुटेको छ भने त उता केटीसँग कहाँ कहाँ गएर अनि चाहिँ मैले राति बेला गोबरले यस्तो गोबर हुन्छ नि गाउँतिर, गोबरले हानेको त यस्तरी हानेको त सबै मेरो बुढा पो हुन्छ कि
गाउँतिर गोबर हुन्छ, त्यसपछि के भन्नुहुन्छ त? अर्कासँग जाने होइन, अर्काको श्रीमतीसँग जाने, जिस्काउन जाने।
होइन। अनि फेरि उसले मलाई फेरि अब हुन्छ नि त्यस्तो कुराहरू, म यस्तो होइन बाहिरतिर यस्तरी गएको थिएँ भन्दा फेरि मलाई अब त्यो उ चाहिँ गर्छ फेरि।
ठिकै छ, हुन त मैले लामै डायलग बोलिदिनु सुन्न मन लागेको थियो भनेको थिएँ, हुन त
अब त्यो डाइलेकहरू थियो, अब कुन भन्नु त,
जुन भए पनि एउटा हुन्छ नि, त्यही नै भन्न पर्दैन। एउटा कलाकार भइसकेपछि तपाईँलाई जे आउँछ, तपाईँको मनले जे भन्छ त्यही गरिदिनु।
जस्तै अहिले रिसेन्टली अब त्यो के अरे धेरै के अरे सिरियलतिर फोकस भएको भएर त्यसको डायलगै बिर्सिसकेँ।
अहिले सिरियल पनि खेल्नुहुन्छ, कुराकानी पनि गर्छौँ हामी, एकचोटि अलिकति बोलिदिनुहोस् न, मुभीकै बोलिदिनुहोस्,
हजुर मुभीको, अब मुभीको कुन बोल्नु अहिले सोच्नुपर्छ।
एकछिन सोचिराख्नुहोस्।
हजुर
त्योभन्दा अगाडि चाहिँ हामी टेलिफोन लिन्छौँ, कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
ओके
नमस्कार हजुर।
नमस्ते हजुर, सञ्जय बहिनी नमस्ते।
नमस्ते, कहाँबाट बोल्नुभयो, को बोल्नुभयो?
म इलामबाट विष्णु घिमिरे।
इलामबाट विष्णु घिमिरे दाई, आराम हुनुहुन्छ?
हजुर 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 आरामै, हजुर आरामै हुनुहुन्छ?
ए हामी त यहाँ ठिकठाक छौँ त।
शोभाजी कता हुनुहुन्छ?
शोभाजी भोलि आउनुहुन्छ?
भोलि आउनुहुन्छ?
हजुर।
त्यही त हजुरको प्रोग्राम म सधैँ हेर्छु कि, तर कहिले फोन नलागेर आज चाहिँ झोकिएर लागेको हजुर।
ए आज लायो, पुरा खुसी हुनुहोस्, उफ्रिनुहोस्।
हजुर हजुर खुसी छु खुसी।
आज हामीसँग को हुनुहुन्छ देख्नुभयो?
देख्न चाहिँ देखेँ, भर्खर आएर मैले भर्खर टिभी खोलेर मात्रै आएको थिएँ, त्यो नाम चाहिँ थाहा भएन हजुर।
सरिस्मा मगर हुनुहुन्छ, उहाँ मोडल, यसै गरी नायिका गायिका सबै कुरामा पोख्त हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
ए मोडल हुनुहुन्छ? हजुर हुन्छ हुन्छ।
हस् हस्
सरिताजी नमस्ते,
नमस्ते, एकदम, तपाईँ कस्तो हुनुहुन्छ?
आराम हुनुहुन्छ? म पनि एकदम आराम छु हजुर।
हजुर भन्नुहोस्, अब कुनै प्रतिक्रिया छ कि?
हजुर खासै प्रतिक्रिया त केही छैन, अब तपाईँ राम्रो राम्रो गीतहरू गरेर अगाडि बढ्नु होला, यही शुभकामना दिन चाहन्छु।
हजुर धन्यवाद।
हजुर हजुर। अनि हजुरको घर कहाँ हो?
मेरो म्याग्दी।
ए म्याग्दी हो।
हजुर
ए अनि आराम कुशल हुनुहुन्छ नि?
एकदम, अहिले चाहिँ आराम कुशल।
ए हुन्छ, बसाइ त काठमाडौँ नै हो नि होइन?
हजुर एकदम।
ए हस् हस्, ल त ल, शुभकामना है, राम्रो गीतहरू अगाडि गर्नु होला है।
हजुर धन्यवाद, thank you.
हजुर हुन्छ।
हस्
हस् त विष्णुजी नमस्कार है, फोन गर्दै गर्नुहोला।
हजुर हस् हस् नमस्ते। यसो फोन गर्दै गर्छु तर लाग्दै लाग्दैन हेर्नु न।
ए हो, ल भोलिबाट सधैँ ट्राई गर्नुहोला, जनता टेलिभिजन लोकमाला कार्यक्रम हेर्नुहोला अनि फोन लगाइहाल्छ।
हजुर हजुर हजुर, ल म जहिले हेर्छु नि हजुर।
ल हस् हजुर, भोलि पनि फोन गर्नुहोला अनि गीत सुनाउनु होला है।
हस् हस् हजुर नमस्ते।
हस् त नमस्कार। हामीलाई विष्णु घिमिरेले फोन गर्नुभएको थियो, हामी कुराकानीकै क्रममा छौँ। एउटा डायलग बोलिदिनुहोस्, त्यसपछि हामी तपाईँकै म्युजिक भिडियोतर्फ लाग्छौँ।
ओके हुन्छ गर।
गर्नुहोस् गर्नुहोस्, सुरु गर्नुहोस् गर्नुहोस्।
ए बुढा, बाहिर त कस्तो चोर आइरहेछ कि, के भयो?
हो र,
ए भगवान, आज राति चोर आएर घरमा यस्तो टेन्सन भयो। के को चोर? ए भगवान, चोर आएको थियो अनि चाहिँ मलाई यस्तो डर लाग्यो, तपाईँ पनि हुनुहुन्थेन, कस्तो गाह्रो भएको थियो।
कस्तो ल्याङ गर्छ क्या बुढीले फेरि, कस्तो क्या बुढी फेरि। यहाँ तपाईँको बुढालाई बोलाइदिएको थिएँ मैले, तपाईँ कता हराउनु भयो? उहाँले आफ्नो बुढालाई सम्झिनु भएन सायद। ठिकै छ, एकदमै रमाइलो भइरहेछ।
कस्तो त्यस्तो नभन्नु,
झन् यहाँ पर्दामा बुढा आउँदाखेरि खुसी हुनुपर्ने कुरा हो नि।
बुढालाई देखेर यस्तो डर लाग्यो।
हो र, ल ठिकै छ, डर
अनि म त बुढालाई देखेपछि त यति धेरै काम छु कि फेरि
हो र, बिहे गर्नु त भएको छैन नि
छैन, मतलब हाम्रो मुभीको बुढा।
मुभीको बुढा। हामी एकैछिन म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यसपछि उपस्थित हुनेछौँ।
हजुर Okay okay, thank you.
Phone आएको छ अरे, हामी म्युजिक भिडियो एकैछिनपछि बजाउँछौँ। आज हामी कुराकानी पनि धेरै गर्न पाएको छैनौँ, म त कति दुखी छु भने हामी कुराकानीलाई स्वाटसुट भ्याउनेछौँ। टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
Okay
नमस्कार हजुर। नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्कार।
अलि ठुलो आवाजमा बोलिदिनु पर्यो।
हजुर नमस्कार।
हल्ला खल्ला बढी आइरहेछ,
हजुर।
हल्ला खल्ला बढी आइरहेछ।
ए हजुर आछ।
टिभी बन्द गरिदिनु होला है, टिभी हेर्दै हुनुहुन्छ भने।
हजुर हजुर।
आज हामीसँगको गेस्ट हुनुहुन्छ, हेर्नुभयो?
हजुर हेरेछु।
ल उहाँसँगै कुराकानी गर्नुहोस्, आज हामी छोटो छोटो कुराकानी गर्छौँ।
ए हो र, ल त।
ल त ल ल।
हेलो नमस्ते,
हजुर दिदी नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुरको मुभी चाहिँ कस्तो राम्रो छ अनि हजुरको गाना पनि कस्तो राम्रो निकाल्नु भएको छ, यस्तो राम्रो खुसी लाग्यो, यति राम्रो गाना छ।
ए अनि मुभी हेर्नुभयो?
हजुर हेरेछौँ, प्रचार हेरेछौँ, मुभी त हेरेको छैनौँ, प्रचारको लागि अलिअलि प्रचार हेरेछौँ, यति राम्रो छ कि।
ए ए अनि भन्नु।
हेलो। हजुर हजुर, अरू राम्रो राम्रो निकाल्नु होला, राम्रो निकाल्नु भएको छ, खुसी लाग्यो। हामी दर्शकहरूलाई राम्रो बनाएर देखाउनु होला भन्ने यही चाहन्छु।
हजुर एकदम एकदम, म पनि राम्रो बनाउने, योभन्दा धेरै राम्रो बनाउने कोसिस गर्छु अझ।
हजुर हजुर,
Thank you.
Thank you.
हजुर, ए हजुर, मैले त हजुरको नामै सोध्न बिर्सेछु।
हजुर
आज उहाँसँग मैले कुराकानी गर्दाखेरि नि
हजुर।
नामै सोध्न बिर्सेछ।
ए हो र, मेरो नाम हर्षिला शर्मा हो।
को बोल्नुभयो? शिला शर्माज्यू।
हजुर
म हजुरलाई कहिल्यै पनि बिर्सिन्न प्रभु। आज यहाँ हामीसँग गेस्ट हुनुहुन्छ नि त, अनि म त उहाँसँग
हजुर, हामी यहाँ बर्दियाबाट हो।
ए बर्दियाबाट बोल्नुभएको?
हजुरलाई यतिचोटि साँझ राति पनि हेर्छु, फेरि दिनमा पनि, राति पनि हेरे आउँछु टेलिकम, दिनमा पनि हेरे आउँछु, तर चाहिँ फोन चाहिँ लाग्दैन। आज यस्तो फोन लागेछ कि शोभा दिदीलाई पनि सम्झेछ भनिदिनु।
अब भोलि फोन गर्नु होला शिलाजी, भोलि फोन गर्नु होला।
हजुर हजुर
हामी मस्त मस्त कुराकानी साथै दोहोरी गीत पनि गाउँछौँ है।
हजुर, फोनै लाग्दैन, शोभा दिदीलाई पनि सम्झेछ भनिदिनु होला।
ल ल म भनिदिन्छु, फोन लाग्छ सधैँ ट्राई गर्नु न।
हजुर दिदी नमस्ते। हजुर हस्।
हस् हस् नमस्कार। हामीलाई बर्दियाबाट शिला शर्माले फोन गर्नुभएको थियो, कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। हामी पनि अन्तिमतिर छौँ, हामी छोट्याउनतर्फ लाग्छौँ।
Okay.
यहाँले चाहिँ यहाँ काठमाडौँमा आइसकेपछि यहाँ कलाकारमा निकै पोख्तो पनि हुनुभयो, यहाँको नाम छ्यापछ्याप्ती पनि छ। विशेष कसलाई सम्झिनुहुन्छ, कसको प्रेरणाले चाहिँ तपाईँ यहाँसम्म आउनुभयो?
कसको प्रेरणाले भन्दा पनि म चाहिँ अब त्यही पहिला चाहिँ पढिरहेको थिएँ होइन, अनि पढ्ने अब डान्स क्लास सिकेँ होइन, डान्स क्लास सिक्ने बेलामा अनि चाहिँ शङ्कर विषयमा डान्स गर्थेँ।
हजुर हजुर,
अनि डान्स गर्दाखेरि चाहिँ उहाँ चाहिँ अफर आयो, गीतको अफर आयो होइन। अनि मेरो फर्स्ट भिडियो चाहिँ बिलन थापाले चाहिँ मलाई अफर गर्नुभयो मोडलिङको लागि, अनि त्यहाँदेखि चाहिँ मेरो स्टार्ट भएको।
अफर गर्नुभएको थियो, उहाँलाई नै सम्झिनुहुन्छ विशेष गरेर भनौँ न, उहाँले सम्झिनु भयो, किनभने उहाँले सम्झिनु पर्ने हुन्छ।
हजुर एकदम
उहाँले सम्झेर आज तपाईँ यो स्थानमा हुनुहुन्छ। एउटा गीतबाट राम्रो भयो, फट्को मार्नुभयो यहाँले।
एकदम हजुर हजुर।
भावी योजनाहरू के के छन्? हुन त तपाईँ सबै कुरामा पोख्तो हुनुहुन्छ, मैले बारम्बार भनिराख्नु पनि पर्दैन। के छ, के सोच्नु भएको छ, भविष्यको प्लान के छ? अन्य बिजनेस गर्ने सोच्नु भएको छ कि घर हाल्ने सोच्नु भएको छ कि के छ त्यस्तो?
यस्तो हो, अब यो क्षेत्र छँदैछ होइन, अब डान्सिङ भइरहेछ, सिङ्गर सबै भइरहेछ होइन। अब पछि गएर अपकमिङ प्लानिङ चाहिँ अब सायद बिजनेस पनि गर्न सकिन्छ।
बिजनेस पनि गर्नुहुन्छ? फलोस् फुलोस्, Madhav दाईले पनि तपाईँलाई भन्नुभएको छ तपाईँको जिन्दगी सुखमय होस्, फलोस् फुलोस्, अझै राम्रो गर्दै जानुहोला भनेर भन्नुभएको छ।
एकदम, thank you. हजुर
तपाईँलाई मैले यहाँ भनिसकेको छु पनि, तपाईँ गायिका नायिका सबै कुरामा पोख्त हुनुहुन्छ, सिरियल पनि खेल्नु भएको छ यहाँले,
एकदम हजुर, अहिले चाहिँ सिरियल गरिरहेको छु।
हुन्छ बहादुरमा के छ तपाईँको रोल?
हजुर मेरो रोल चाहिँ एउटा हाकिम हुन्छ, हाकिमको पिए, अनि चाहिँ मेरो हाकिम चाहिँ रामदाई हुनुहुन्छ होइन।
रामदाई पिए भन्दाखेरि के के गर्नु पर्दो रहेछ पिएले कामहरू?
अनि यस्तो अफिसमा काम गर्नुपर्छ, अब मेरो काम गर्ने मान्छेहरू हुन्छ होइन। अब अनि चाहिँ म चाहिँ सबै त्यो हाकिमको अब त्यो फाइलहरू हेर्ने अफिसमा चाहिँ मेन चाहिँ मेरो हो नि त होइन। अनि त्यही भएर अनि चाहिँ हाकिमलाई खुसी पार्ने
खुसी पार्ने, जे होस् अब कसरी हुन्छ काम गरेर अब खुसी पार्ने त हो नि।
हो। तर चाहिँ मैले त्यस्तो भनेको हुन्छ, तर हाकिमले चाहिँ मलाई मन पराएको हुन्छ के।
भनेपछि कुरो मिल्दै गयो।
अफिसमा चाहिँ मलाई चाहिँ हाकिमले मन पराएको हुन्छ के। अनि यति धेरै रमाइलो रमाइलो छ पार्टहरू चाहिँ जहिले पनि मङ्गलबार आउँछ।
आउँछ मङ्गलबार हेर्नु होला 8 बजेपछि 8:45मा।
8 हेरिदिनु पर्ला, 8:45मा। हजुर
हामी कार्यक्रमको अन्तिमतिर छौँ, एउटा छोटो गीत गाइदिनुहोस् न, तपाईँको आवाजमा गीतै सुन्न पाइएको छैन, गीत सुनेर हामी छुटिन्छौँ।
कुन गीत गाउने अब?
जुन गीत गाउनुहोस्, तपाईँको फिदा भयो मन गाए पनि हुन्छ, अघि भर्खरै बजाएको थियो त्यो गीत गाए पनि हुन्छ।
ए फिदा भयो मन गाउँ त है।
फिदा भयो मन गाउँ।
साँच्चै भन यो ज्यान तिमीलाई मन परेकै हो र, साँच्चै भन यो ज्यान तिमीलाई मन परेकै हो र, मन पर्या भमाया लगाउ केलाई गर्छौ बोर, ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन।
हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। अरे अरे फिदा भयो मन। तपाईँ हाँसेको देखेर साँच्ची म पनि फिदा भएको छु के?
हो र?
हो नि, साँच्चीकै म फिदा छु।
साँच्चीकै?
तपाईँको भविष्य सुखमय बितोस्, अझै राम्रो प्रगति गर्दै जानुहोला।
एकदम।
तपाईँ आफैमा राम्री मान्छे, एकदम स्लिम मान्छे, धेरै डाइटिङ नगर्नु होला, दुब्ल्याउँदै गइन्छ फेरि भन्न चाहन्छु म।
हजुर
हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा के भन्नुहुन्छ?
हजुर हजुर। अन्तिममा जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण जनताहरूलाई एकदम अब मेरो गीत हेरेर मन पराइदिनु भएको छ, प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि एकदम खुसी छु। र अब जनता टेलिभिजनमा मेरो के भन्छ सिरियल पनि आइरहेको छ 8:45 मङ्गलबार, हरेक मङ्गलबार आउँछ, त्यस पनि हेरिदिनु होला। र यहाँ विशेष गरी यहाँसम्म बोलाएर मलाई इन्भाइट गरेर बोलाउनु हुने हाम्रो एकदम, म पनि उहाँको धेरै नै फ्यान छु, सन्ध्याजी, सन्ध्या बुढा, अनि उहाँलाई बोलाइदिनु भयो।
हजुर धन्यवाद
र माधव होइन,
माधव।
माधव दाईलाई पनि एकदम thank you so much. र क्यामराम्यान, अब मेकअपम्यान सबैलाई एकदम thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। मैले केही कुरा सोधेँ, तपाईँले बोलिदिनु भयो, अत्यन्तै खुसी छु।
हजुर,
कार्यक्रम लोकमाला हेर्दै गर्नुहोला है,
म धेरै नै हेर्छु यो लोकमाला भन्ने प्रोग्राम, म हेरेर एकदम धेरै नै हेर्छु।
एकदमै धेरै हेर्नुहुन्छ।
हेरेर त नि यहाँसम्म आएर यति धेरै खुसी भइरहेको छु नि।
हो त नि, सधैँ हेर्नु क्या, अझ कहिले पनि छुटाउनु हुँदैन भन्न चाहन्छु म।
Okay okay.
यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हामी कार्यक्रमको अन्तिमतिर छौँ। कार्यक्रम लोकमाला हामीलाई प्रत्येक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा हेर्न सक्नुहुनेछ र पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म र बिहानी पख 1 बजेदेखि 2 बजेसम्म पनि हामीलाई हेर्न सक्नुहुनेछ। आजको बसाइमा सरिस्मा मगरसँगै म पनि बिदा हुन चाहन्छु। यहाँको आजको दिन सुखमय बितोस्, शुभ बितोस्। हवस् त, नमस्कार।